सहकारीमा देखिएको समस्या समाधानका लागि सरकार लागेको गृहमन्त्री रवि लामिछानेको भनाई। रासोपाले गलत गर्नेलाई कुनै हालतमा छोड्दैन सडी वाग्ले। सुन तस्करी प्रकरणमा प्रहरी र कर्मचारीलाई कारवाही गर्न गृहले बनायो समिति। एकाएक आयो निकै ठुलो खबर। दुर्गा प्रसाइले गरे एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिन दहाडै हत्याको प्रयास, आखिर किन, यसबारेमा पनि सम्पूर्ण जानकारी। केपी शर्मा ओली भन्छन् यस्तो। काठमाडौँ उपत्यका सहित यी चार प्रदेशमा आज भीषण वर्षाको सम्भावना। बसन्तपुरमा होलीको चहलपहल सुरु, चिर पूजा गर्नेको भिड। देशैभरका सहकारी समस्या समाधानका लागि हामी लागि परेका छौँ, चिन्ता नगर्नुहोस् गृह मन्त्रालय। सहकारी ठगी प्रकरणमा जीबी राई फरार छन्, तिनलाई हामी चाँडै नै पक्राउ गर्दैछौँ, गृहमन्त्री रवि लामिछाने। सहकारीका बचतकर्ताले आफ्नो पैसा फिर्ता पाउनेछन्, ढुक्क हुनुहोस्। लोकतान्त्रिक गठबन्धन बनाउन देउबा क्रियाशील, रविको काँधमा टेकेर ओलीलाई फकाउने तयारी, प्रचण्डलाई पत्ता साफ गर्ने तयारी। बुद्ध एयरको जहाजमा पोखरामा ल्यान्ड गर्न नसकेर काठमाडौँ फर्काइयो। होली पर्वले राष्ट्रिय एकता र सामाजिक सद्भाव अभिवृद्धि गरेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल। नेकपा एमालेको सचिवालय बैठक आज बस्दै होलीले पारस्परिक एकता कायम गरेको काङ्ग्रेस सभापति देउबाको भनाई। चार पर्वले आपसी सद्भाव बढाउँछ अध्यक्ष नेपाल। र जीबी राईको सम्पत्ति बेचेर भए पनि बचतकर्ताको पैसा फिर्ता गरिन्छ, गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। जीबी राईलाई नियन्त्रणका लागि सरकारले पुरै शक्ति परिचालन गरेको छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, किनकि ताजा समाचारका साथ हामी तपाईमाझ हरपल उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कुन ठाउँ, कुन गाउँ, कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तल कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला। साथै पछिल्लो समयमा गृहमन्त्री रवि लामिछानेको काम तपाईलाई कस्तो लागिरहेको छ? विवादित हुँदा हुँदै पनि उनले नेताहरूलाई, भ्रष्टाचारीहरूलाई, तस्करहरूलाई पक्राउ गरेका छन् भने कृष्णबहादुर महरा छुटेसँगै उनको आलोचना हुन थालेको छ। साथै उनले पछिल्लो समयमा जीबी राईलाई आकाश पातल खोजेर भए पनि जसरी पनि सार्वजनिक गर्ने प्रतिबद्धता जनाएका छन्। यो प्रतिबद्धता कतिको पुरा होला त तपाईँको मनमा के छ, त्यो पनि प्रतिक्रिया जनाउनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले देशैभरि सहकारीमा देखिएको समस्या समाधानका लागि सरकार लागेको बताएका छन्। आज पत्रकारहरूसँग कुराकानी गर्दै उनले सहकारी पीडितसँग सरकारले वार्ता मार्फत समस्या समाधानको प्रयास गरेको बताएका हुन्। उनले भने, सहकारी वार्ता टोली र सहकारी पीडितको वार्तामा सहमति भएको छ, सहमति कार्यान्वयनमा आउँछ। देशभरिका सहकारी पीडितको समस्या समाधान गरिने उनको दावी छ। सहकारीको पैसा अपचलन गर्नेहरूको सम्पत्ति खोजेर भए पनि बचतकर्ताको पैसा फिर्ता गर्ने उनको दावी छ। गृहमन्त्री रवि लामिछानेले बचतकर्ताको रकम फिर्ता गर्नका लागि सम्बन्धित दोषीहरूको सम्पत्ति बेचेर भए पनि उपलब्ध गराउने बताए। सहकारीको पैसा अपचलन गरेर फरार रहेका जीबी राईलाई नियन्त्रणका लागि सरकारले पुरै शक्ति परिचालन गरेको उनको दावी छ। सरकारले गरेका अनुसन्धान र अध्ययनका कुरा पहिले नै सार्वजनिक गर्न नहुने भन्दै उनले राई छिट्टै पक्राउ पर्ने विश्वास व्यक्त गरेका छन्। सरकारले गरेका कामको नतिजा पूर्ण रूपमा आउने उनको भनाइ छ। उनले भने, कहीँ कतै कसैलाई कानुनले जे भन्छ त्यही गर्ने हो, निर्दोष नफसोस् दोषी नउम्कियोस् भन्ने प्रधानमन्त्रीको निर्देशन छ, त्यही अनुसार काम हुन्छ। प्रक्रियामा केही जटिलता भए पनि नतिजा आउने गरी काम गर्ने उनको दावी छ। फरक प्रसङ्गमा बोल्दै उनले चेपाङ समुदायका लागि राज्यको उपस्थित हुने गरी सरकारले काम गर्ने बताए। विज्ञहरू र सरकारवाला प्रतिनिधि सभाको प्रतिनिधिसँगको छलफलबाट यस वर्ष बजेटमै राखेर काम गर्न लागेको उनको भनाइ छ। जनताको दुःखमा राज्य पुग्नुपर्ने उनले जोड दिएका छन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ चीन भ्रमण जाँदैछन्। नेपालको कूटनीति कमजोर बन्दै गएको आरोपका बीच परराष्ट्र मन्त्री श्रेष्ठ 9 दिने औपचारिक भ्रमणका लागि चीन जान लागेका हुन्। चीनमा विदेश मन्त्री वाङ यीसँग हुने भेटवार्तामा दुई पक्षीय विविध विषयमा कुराकानी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सत्तारूढ दल माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका मन्त्री नारायणकाजी श्रेष्ठको भ्रमणका क्रममा कुनै सम्झौतामा हस्ताक्षर गर्ने योजना भने छैन, तर नेपाल र चीनबीच 7 वर्षअघि भएको सम्झौता अनुरूप बीआरआईको कार्यान्वयन योजना लगायत विषयमा भने छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको हो। चीन नेपालबीच बीआरआई सम्झौता भए पनि त्यो परियोजना रेलमा सञ्चालन गर्न नसकिने नेपालको अडान छ। केरुङ्गो काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन गरिरहेको चीन बीआरआई परियोजना अगाडि बढाउन चाहन्छ। त्यसका लागि पनि यो भ्रमण महत्त्वपूर्ण हुन सक्छ। श्रेष्ठले।
बेजिङपछि चीनका विभिन्न प्रान्तमा राजनीतिक भेटघाट गर्ने कार्यक्रम छ। यो भ्रमणमा श्रेष्ठले रुसी सेनामा भर्ती भएका नेपालीलाई सुरक्षित फिर्ता ल्याउन चीन मार्फत कूटनीतिक पहल गर्नुपर्ने परराष्ट्र मामिलाका जानकार सुरेन्द्र कार्कीले सुझाव छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईले आफूलाई हत्याको प्रयास गरेको आरोप लगाएका छन्। एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै केपी शर्मा ओलीले प्रसाई समूहले 2064 सालमा आफूलाई हत्याको प्रयास गरेको बताएका हुन्। अन्तर्वार्ताका क्रममा उनले भने, दुर्गा प्रसाईको समूहले 2064 सालमा दिन दहाडै बाटो छेकेर हत्याको प्रयास गरेका हुन्। त्यसको अग्रभागमा प्रसाई नै थिए। उनले ठाउँ भने खुलाएका छैनन्। पछि प्रसाईले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ओलीलाई घरैमा बोलाएर मार्सी चामलको भात खुवाएको फोटो सामाजिक सञ्जालमा खुब चर्चामा थियो। माओवादी हुँदै एमालेको केन्द्रीय सदस्य समेत बनेका प्रसाई अहिले राजा फर्काउने भन्दै विभिन्न समूहको गठजोड गर्दै अगुवाई गरिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले रासोपा नेपाली राजनीतिको लोकतान्त्रिक मूल प्रवाहमा आइसकेको दावी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरू नेपाली राजनीतिमा स्थापित भइसकेको बताए। उनले पछिल्लो पटक सरकारमा सहभागी भइसकेपछि रासोपाबाट सरकारमा गएका मन्त्रीहरूले फिल्मको ट्रेलर सुरु गरिसकेको जानकारी गराए। उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरेको कामहरू महत्त्वपूर्ण रहेको बताए। उनले रासोपाबाट सरकारमा गएका मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका मित्र एवं सत्तारूढ दल नेपाल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरी कानुनी दायरामा ल्याएको भन्दै रासोपाले भ्रष्टाचारीहरूलाई नछोड्ने संकेत दिएको बताए। उनले आरती शाहको मुद्दालाई टुङ्गोमा पुर्याउने प्रक्रिया सुरु भएको, सरकारले पन्छाएको आयोगहरू पुनः सक्रिय बनाउने काम सुरु गरेको, मिटर ब्याज पीडितहरूदेखि सहकारीको समस्या समाधानका लागि आवश्यक काम अगाडि बढाएको पनि जानकारी गराएका छन्। उपसभापति वाग्लेले रासोपा अभियान अभिमन्यु झैँ चक्रभित्र पस्न मात्रै जान्ने र निस्कन नजान्ने नभई चक्रभित्र बसेर पनि निस्कने रोडम्याप आफूहरूसँग रहेको बताए। उनले नीतिगत भ्रष्टाचार, ठेक्कापट्टामा भाग खोज्ने कुरामा पनि पार्टी जोगिनुपर्ने धारणा व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूसँग भ्रष्टाचारीको फाइल भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा रवि लामिछानेले भ्रष्टाचारीलाई माछाको बिम्ब दिँदै समात्ने क्रममा कतिपय माछा चिप्ला भएकाले समात्न नसकिने र बाठा माछा लुकेर हाल्ने बताएका छन्। उनले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफूसँग नैतिकताको प्रश्न गर्न नसुहाउने पनि बताए। सहकारी ठगीको विषयमा आफूलाई जवाब दिन नदिएको काङ्ग्रेसले यसअघिको सरकारमा विभिन्न प्रकारमा मुछिएका व्यक्तिलाई नै मन्त्री बनाएको भन्दै आफूतर्फ हेर्न उनले सुझाव दिएका छन्। चिरकटोको उजुरीमा राजीनामा माग्ने काङ्ग्रेस अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो। लामिछानेले भने सहकारीका विषयमा काङ्ग्रेससँग खुल्ला रूपमा बहस गर्न आफू तयार रहेको बताएका छन्। प्रतिपक्षले संसद अवरुद्ध गरेको छ, अनेक बहाना बनाएको छ। प्रधानमन्त्रीको जवाफ मागेको थियो, प्रधानमन्त्रीको जवाफ आयो, हुँदैन, प्रधानमन्त्रीको जवाफले संसदीय समिति चाहिन्छ भनेको छ। गृहमन्त्रीको राजीनामा मागिरहेको भन्ने सुनिरहेको छु, म स्पष्ट पार्न चाहन्छु, काम गर्न नसकेका बेला संसदमा या सडकमा राजीनामा माग्न पर्दैन। लामिछानेले भने चिरकटोमा हालेको उजुरी प्रहरीको डरमा बसेको उजुरीमा राजीनामा माग्ने काङ्ग्रेस अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो। भ्रष्टाचार आरोपमा मन्त्री भएको बेला अख्तियारमा बयान दिने नै आफ्नो राजीनामा माग्दै रोस्टम घेरिरहेको लामिछानेको भनाइ छ। आफू सरकारमा बसुन्जेल नैतिकता नचाहिने, त्यतिखेर नैतिकता देखाएर अख्तियारले बोलाएको मन्त्री निकालिदियौँ भन्नुभएको थियो भने प्रधानमन्त्रीले गलत त्याग्नु पर्ने थिएन। नेपाली काङ्ग्रेसले आफूलाई संसदमा जवाब दिन नदिएको भन्दै लामिछानेले आक्रोश पोखेका छन्। उनले काङ्ग्रेससँग कहाँ कुरा गर्ने हो, सहकारीका विषयमा त्यसको चुनौती सामना गर्न आफू तयार रहेको स्पष्ट पारे। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा बहस गर्न पनि तयार रहेको उनको भनाइ छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको क्षेत्र हो। काङ्ग्रेसले सदनमा आफ्नो कुरा सुन्ने साहस नराखेको लामिछानेको भनाइ छ। साथै गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गर्ने जीवी राईलाई जहाँ बसेको भए पनि समातेर ल्याउने बताएका छन्। उनले विदेशमा होस् कि देशमा होस्, जहाँ भए पनि राईलाई पक्राउ गर्ने प्रतिबद्धता जनाए। सहकारी ठगीमा संलग्नताको आरोप लागेर प्रमुख प्रतिपक्षीले संसदमा राजीनामा मागिरहेका बेला शनिबार एउटा कार्यक्रममा लामिछानेले राईलाई पक्राउ गरी छाड्ने बताएका हुन्। उनले राईसँग आफ्नो कुनै पनि संलग्नता नरहेको दावी गरेका छन्। राईसँग टेलिभिजनमा जोडिएको तर अन्य कारोबारमा भने आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पारे।
जीवी राई दोषी रहेछ भने सबक सिक्नुपर्छ, कारबाही हुनुपर्छ। आकाशमा होस् कि पातालमा होस् समाएर ल्याउँछौँ, समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ। लामिछानेले सहकारीमा राखेको सम्पत्तिको स्रोत पनि खोजिने बताएका छन्। उनले भने जुन सहकारी भनिएको छ ती सहकारीमा कसको अवैध पैसा लागेको छ, अब त्यसको पनि हिसाब किताब गरेरै छाड्छौँ।